भइगयो परै बस बानी नपार म पल्किन सक्छु। भइगयो परै बस बानी नपार म पल्किन सक्छु। घरबारे हुँ नचलाऊ छचल्किन सक्छु। नमस्कार सम्पूर्ण साहित्य अनुरागी मनहरूमा म कार्यक्रम सञ्चालिका अनिसा थापाको तर्फबाट कालिका एफएमको गौरवशाली 19औं वार्षिकोत्सवको अवसरमा छौँ। अहिले वर्तमान समयमा कोभिडले चाहिँ देश नै अस्तव्यस्त भएको छ, विश्व नै अस्तव्यस्त भएको यस समयमा हामीले यसरी तपाईँहरूलाई चाहिँ जुम मिटिङ मार्फत साहित्यको जगेर्ना
बोल्नु भएको छ होला, म्युट भएको छ है।
म्युट भन्दा पनि बहिनीको फोन आए जस्तो छ, त्यो फोनलाई चाहिँ अफ गर्न पाए हुन्थ्यो।
मिरा दिदीले फोन गर्नुभयो होला सर।
हामी यो समयमा छौँ। कालिका एचडीबाट प्रत्यक्ष रूपमा हामीलाई हेरेर साथ दिइराख्नु भएको छ र कालिका एफएम 95.2 पनि सुनेर साथ दिइराख्नु भएको छ। धेरैभन्दा धेरै साहित्यकारहरू यति बेला देखिराखेको छु। विशेष हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। अम्बिका कार्की दिदी ओम कार्की साहित्य प्रतिष्ठानकी अध्यक्ष हुनुहुन्छ, सँगै आजको यस कार्यक्रमको सहसंयोजक नै हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ। त्यसै गरी मिरा बराल बहिनीलाई पनि सम्झिन चाहे, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। हाम्रो अतीत भाइले पनि धेरै सहयोग गर्नुभएको छ, अतीत आचार्य लगायत सम्पूर्ण उपस्थित साहित्य अनुरागी मनहरूलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र आजको हाम्रो यो कार्यक्रम कस्तो रहेको छ भन्दा 19औं गौरवशाली वार्षिक उत्सवको अवसरमा साँच्ची नै कालिका एफएमले साहित्य संरक्षण र सम्वर्धनको लागि चाहिँ निकै नै भनौँ न अहिले 19 वर्ष भयो, धेरै वर्षदेखि निरन्तर लागि परिराखेको छ। र हामीले अहिले यो समयमा सङ्कटको घडीमा कोभिडको समयमा पनि साहित्य संरक्षण गर्नुपर्छ, साहित्यको जगेर्ना गर्नुपर्छ भन्ने हेतुले विभिन्न साहित्यकारहरूलाई एक ठाउँमा भेला गर्ने काम गरेका छौँ। अन्तर्राष्ट्रिय साहित्य सम्मेलन हो, अरू धेरै अन्तर्राष्ट्रिय भनौँ न विदेशका स्रष्टाहरू पनि जोडिने क्रममै हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले जोड्नेछौँ। यो समयमा हामीले देखिराखेका छौँ धेरैभन्दा धेरै साहित्यकारहरू हुनुहुन्छ। अमर बानिया दाई पनि यति बेला हुनुहुन्छ। अमर बानिया दाई नमस्कार, आराम हुनुहुन्छ?
अनिसा बहिनी तपाईँको म्युट भइरहेछ।
आवाज आउन सकिराखेको छैन अमर दाई। कालिका एफएमको गौरवशाली 19औं वार्षिकोत्सवको अवसरमा अन्तर्राष्ट्रिय साहित्य सम्मेलन कार्यक्रमसँग हामी जुटिराखेका छौँ। धेरैभन्दा धेरै स्रष्टाहरूलाई कार्यक्रममा ल्याउने पूर्ण जमर्को पनि गरिराखेका छौँ। हामीसँग सरला जोशी दिदी हुनुहुन्छ, अतीत आचार्य भाइ हुनुहुन्छ, अम्बिका कार्की दिदी हुनुहुन्छ, अमर बानिया दाजु हुनुहुन्छ, भवानी तिमेल सिन्हा ज्यू पनि हुनुहुन्छ। धेरैभन्दा धेरै स्रष्टाहरू आउने क्रममै हुनुहुन्छ। अमर बानिया दाईको एउटा सृजना सुन्ने प्रयास गरिराखेका छौँ हामी यो समयमा।
ए अच्छा, म सुरु गरौँ त म्याम?
हुन्छ, सुरु गर्नुहोस् न।
हजुर, सबभन्दा पहिला त यो जुन चाहिँ एउटा विश्वकै नेपाली भाषीहरूको अथवा सङ्गीत प्रेमी, साहित्य प्रेमी, संस्कार संस्कृति प्रेमीहरूको जुन चाहिँ प्रसिद्ध च्यानल कालिका एफएमको जो 19औं यो गौरवशाली उत्सव छ, यसमा यसरी कुन स्रोतबाट कसरी म जोडिन पुगेँ, म यसमा सगर्व यहाँहरू सबैलाई सम्बोधनको साथसाथमा कालिका एफएमलाई म अन्तर्मनबाटै आभार व्यक्त गर्छु। अनि यो दोस्रो पटक हो, मलाई पहिला पनि जोड्नु भएको थियो हाम्रो श्रद्धेय सर डाक्टर गोविन्दराज भट्टराई सरको सम्पर्कमा म जोडिएको थिएँ, जोड्नु भएको थियो यहाँहरूले, त्यो दिन पनि मलाई याद छ। जसो होस्, यहाँहरू सबैलाई हार्दिक आभार र स्वागत गर्दै मेरो कविता निवेदन गर्न चाहन्छु। त कविताको नाम छ अमेलता। दाई, तिम्रो दिलमा देश छ कि छैन? यदि छ भने धड्किन्छ कि धड्किँदैन? किनकि अचेल हुँदी तिम्रो स्वरमा देश सुन्न पाइएको छैन, तिमीमा देश चल्मलाएको देखिएको छैन। सुन्दैछु त स्वर तिम्रो, सुन्दैछु त स्वर तिम्रो, देख्दैछु त गति तिम्रो, पढ्दो छु तिमीमा तिमी तिम्रो, केवल तिम्रो। भन न दाई, तिम्रो छातीमा हिजो आज देश किन फुरेको छैन? तिम्रो यात्राहरू सँगसँगै किन देश हिँडेको छैन? यदि स्पन्दन राष्ट्रिय भए अनुहारमा किन किन प्रतिबिम्बित हुँदैन? कि तिम्रो मुटु नै संवेदित छैन? हँ? यी मेरो मुटु सुन त, सधैँ देश धड्किँदो छ यहाँ। हेर त मेरा कदम कदममा स्वदेश नि सँगसँगै हिँड्दो छ यहाँ। यो मेरो अति प्रिय देशलाई मैले त मुटु नै मानेको छु। सनै सनै देशका पीडामा स्वयंमान्त देश दुखेको छु। निशब्द अति आर्तनादित हुन्छु। कहिले त असीम औडाले अति नै तडपिँदो छु। तर कुन्नी कुन्नी तिमीले भने देशको महत्त्व किन बुझेका छैनौ? हो, किन होला? देश दर्द दुख्दै दुख्दैनौ कि त देश जन्मेकै छैनौ? हँ? धन्यवाद। जय मानव।
धेरै धेरै धन्यवाद दाजु, निमन्त्रणा स्वीकार गरेर यो कोभिडको महामारीमा पनि यसरी जोडिने मौका पायो, एकदमै आभार प्रकट गर्न चाहन्छु। आगामी दिनमा यहाँका कलमहरू अझै तिखारिउन्, अझै निखारिउन्, हरेक नेपालीको मुटु घोच्न र आँसु चुहाउन सफल रहुन्, हाम्रो शुभकामना छ।
आभार, आभार।
यति बेला मैले अम्बिका कार्की दिदी देखिराखेको छु। अम्बिका कार्की दिदीलाई पनि आफ्नो रचना वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रस्तोता बहिनी अनिसालाई र कालिका एफएम प्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। यो महान अभियानमा कालिका एफएमले वर्षेनी आफ्नो वार्षिक उत्सवको दिन यसरी साहित्यकारहरूको जमघट गराउँदै आएको छ। यसपालिको यो कार्यक्रममा मलाई सहसंयोजकको भूमिका निर्वाह गर्न दिएर अझ ठुलो जिम्मेवारी मेरो काँधमा थपिदिएको छ। म कालिका एफएमप्रति आभार व्यक्त गर्न चाहन्छु, सहभागी मित्रहरूप्रति आभारी छु र मैले गजल वाचनतर्फ लाग्छु।
आँसु मिसियो हाँसोमा मेरो, आँसु मिसियो हाँसोमा मेरो, काँडा राखे हुन्छ बाटोमा मेरो। आँसु मिसियो हाँसोमा मेरो, काँडा राखे हुन्छ बाटोमा मेरो। म मरे पनि याद मर्दैन आमा, म मरे पनि, म मरे पनि याद मर्दैन आमा, म मरे पनि तस्बिर राखिदिनु दैलोमा मेरो। आँसु मिसियो हाँसोमा मेरो, काँडा राखे हुन्छ बाटोमा मेरो। भाग्य गयो सेतो रङले पोतेर, भाग्य गयो, भाग्य गयो सेतो रङले पोतेर, भाग्य गयो। आँसु मिसियो हाँसोमा मेरो, काँडा राखे हुन्छ बाटोमा मेरो। भाग्य गयो सेतो रङले पोतेर, भाग्य गयो। आँखा सधैँ पुग्छ रातोमा मेरो, आँखा सधैँ पुग्छ रातोमा मेरो। आँसु मिसियो हाँसोमा मेरो, काँडा राखे हुन्छ बाटोमा मेरो। सक्छौ भने झिकेर लैजाऊ, सक्छौ भने, सक्छौ भने झिकेर लैजाऊ, सक्छौ भने। राखेकी छु मुटु आगोमा मेरो, राखेकी छु मुटु आगोमा मेरो। आँसु मिसियो हाँसोमा मेरो, काँडा राखे हुन्छ बाटोमा मेरो। मेरै पक्षमा वकालत हुँदैछ, मेरै पक्षमा, मेरै पक्षमा वकालत हुँदैछ, मेरै पक्षमा। ताला लगाइदेऊ जिब्रोमा मेरो, ताला लगाइदेऊ जिब्रोमा मेरो। आँसु मिसियो हाँसोमा मेरो, काँडा राखे हुन्छ बाटोमा मेरो। धन्यवाद।
काँडा राखे हुन्छ बाटोमा मेरो, निकै नै मिठो गजल सुनाउनु भएको छ। अम्बिका कार्की ओम कार्की साहित्य प्रतिष्ठानकी अध्यक्ष पनि हुनुहुन्छ। वर्तमान समयमा एकदमै चाहिँ साहित्यको संरक्षणको लागि, सम्वर्धनको लागि र साहित्य सृजना गर्नको लागि एकदमै तल्लीन हुनुहुन्छ। वर्तमान समयमा निकै अगाडि बढिराख्नु भएको छ। यति बेला हामी माझ रूपेश अन्जानजी आउनु भएको छ, नमस्कार यहाँलाई। त्यस्तै गरी शिव त्रिपाठी आउनु भएको छ पोखरादेखि, उहाँलाई पनि एकदमै नमस्कार, हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। यति बेलाको समय शिव त्रिपाठीज्यूलाई दिन चाहे। शिव त्रिपाठीज्यू, कालिका एफएम यो गौरवशाली 19औं वार्षिकोत्सवको अवसरमा छौँ। अन्तर्राष्ट्रिय साहित्य सम्मेलन कार्यक्रमसँग हामी जुटिराखेका छौँ। धेरैभन्दा धेरै स्रष्टाहरू आउने क्रममै हुनुहुन्छ, कोही स्रष्टाहरू आइसक्नु भएको छ। शिव त्रिपाठीज्यू, यति बेला
धन्यवाद। अनि समय नै मैले आधा घन्टा अगाडि मात्रै निमन्त्रणा पाएँ, शनिबार भएको भएर जोडिन पाइयो, खुसी छु। कालिका एफएमको 19औं वार्षिकोत्सव को सुखद उपलक्ष्यमा सम्पूर्ण एफएम परिवारलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। एफएमले अरू विविध कुराहरू लगायत साहित्य भाषालाई पनि प्रमोट गर्ने काममा अझ बढी सफलता हासिल गर्दै जाओस्, मेरो हार्दिक शुभकामना छ। मैले एउटा केही सुनाउनु पर्ने होला, म त्यति धेरै म खोज्ने क्रममा छु।
गायन विधामा पनि पोख्त हुनुहुन्छ दाजु, सम्भवतः आज गाउनुहुन्छ।
हुन्छ, म एउटा गजल गाउँछु, अलिक पहिला लेखेको, मैले यही नै फेला पारेँ मेरो नोट्समा। खुसी देख्न चाहन्छु तिम्रो नजरमा, आहा लेख्न चाहन्छु तिम्रो अधरमा। खुसी देख्न चाहन्छु नजरमा, आहा लेख्न चाहन्छु तिम्रो अधरमा। नदेखु कुनै क्षण भिजेका परेली, नदेखु कुनै क्षण भिजेका परेली, र मुस्कान देखु ती चारै प्रहरमा, र मुस्कान देखु ती प्रहरमा। प्राप्ति धेरै बिना कष्ट हार, गरिन् प्राप्ति धेरै बिना कष्ट हार, सधैँ सुन्न पाऊ म तिम्रा खबरमा, सधैँ सुन्न पाऊ म तिम्रा खबरमा।
पुगौँ साँझ माया निशामा उषामा, पुगौँ साँझ माया निशामा उषामा, तिमी भेट्न चाहन्छु तिम्रो सहरमा, तिमी भेट्न चाहन्छु तिम्रो सहरमा। म कस्तो गजलको गरौँ कल्पना खै, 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 र बोलौँ तिमी नै तिमी छेउ बहरमा, र बोलौँ तिमी नै तिमी छेउ बहरमा, खुसी देख्न चाहन्छु तिम्रो नजरमा, आहा लेख्न चाहन्छु तिम्रो अधरमा, आहा लेख्न चाहन्छु तिम्रो अधरमा। अस्तु, धन्यवाद यो अवसरको लागि।
निकै नै मिठो गजल गाउनु भएको छ शिव त्रिपाठी दाजु। त्यसो त कालिका एफएम, कालिका टिभीलाई धेरै माया गर्नुहुन्छ। उहाँ आवाजका पनि धनी हुनुहुन्छ, लेखनी शैली पनि एकदमै राम्रो छ उहाँको। यति बेला के भन्न चाहनुहुन्छ? 19औं वार्षिकोत्सवको अवसरमा हामी जुटेका छौँ। मिडियाकर्मीले कस्तो भूमिका खेल्नु पर्ला, साहित्यकारहरू र साहित्य संरक्षणको लागि अब हामी कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
धन्यवाद। अघि मैले भने अब हामी भाषा सेवी, भाषाकर्मी, साहित्यमा लागेका मान्छेहरू, हामीले भन्ने त नेपाली भाषा र साहित्यको उत्थानमा जे जस्ता कार्यक्रमहरूको आयोजना गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ अगाडि लैजानु होला। नेपालका धेरै एफएमहरूमा चाहिँ प्रसारण हुने प्रस्तोताहरूको चाहिँ भाषा शुद्ध नभएको ठुलो आरोप छ। यद्यपि त्यो आरोपबाट कालिका एफएम चाहिँ मुक्त छ जस्तो मलाई लाग्दछ। त्यसकारण सकेसम्म भाषाका शैलीहरू, भाषाको उच्चारणलाई पनि एकदमै राम्रोसँग ध्यान दिएर शुद्ध नेपाली भाषालाई प्रमोट गर्ने क्रममा यहाँहरू लागिदिनुहोस्। मैले अघि पनि यो कुरा थोरै राखेको थिएँ र मैले कालिका एफएमको बारेमा धेरै सुनेको छु। यो धेरै पुरानो एफएम, 19औं चाहिँ वर्षगाँठ मनाएको एफएम हो। यसले धेरै नै चाहिँ विकास गरिसकेको छ। नेपालमै एकदमै उत्कृष्ट एफएमहरूमध्ये यो गणिन आउँछ, मलाई थाहा छ। र भरतपुर चितवन चाहिँ मेरो लागि टाढाको ठाउँ पनि कहिल्यै भएको छैन। मलाई आफ्नो परिवार जस्तै लाग्छ। म जसरी पनि महिनाको एकपटक त्यहाँ पुगेकै हुन्छु, 2-3 पटक 4 पटक पनि पुगेको हुन्छु। यसकारण त्यो एफएमप्रति मेरो एक किसिमको पारिवारिकता छ। यद्यपि मैले एकपटक मात्रै एफएममा अफिसमा भेट्ने अवसर पाएको छु, म स्टुडियोमा चाहिँ पुगेको छैन। आशा छ आउने दिनहरूमा म यहाँको स्टुडियोमा पनि आएर केही कविता, गीत, गजलहरू चाहिँ गाउने अवसर पाउनेछु, म त्यो पनि अपेक्षा राख्दछु। र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु कालिका एफएमले विशेष गरी नेपाली भाषा, साहित्य, संस्कृतिलाई चाहिँ उत्थान गर्ने क्रममा मरिमेट्दै जाओस्, मेरो हार्दिक शुभकामना।
हुन्छ, यहाँको सुझावहरू सम्हालेर अगाडि बढ्नेछौँ, सुधार्ने कोसिस गर्नेछौँ। यहाँहरू हुनुहुन्छ र हामी पनि छौँ। यहाँहरूको माया हाम्रो लागि सधैँ नङ्ग्र मासु जस्तै रहनुपर्छ। तपाईँ हामी नङ्ग्र मासु जस्तै सम्बन्ध भयो भने अगाडि बढ्नको लागि अझ एउटा हौसला पनि प्रदान हुन सक्छ। हामी यो समयमा छौँ, 19औं वार्षिकोत्सवको अवसरमा छौँ। मीरा बराल यति बेला जुटिराख्नु भएको छ। बहिनीलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यो कार्यक्रमको लागि उहाँको पनि एकदमै ठुलो हात छ। उहाँले पनि निकै सहयोग पुर्याइराख्नु भएको छ पर्दा पछाडिबाट। अतीत भाइलाई पनि सम्झिन चाहे, अम्बिका दिदीलाई पनि सम्झिन चाहे। यो समयमा हाम्रो सरला दिदी हुनुहुन्छ, सरला जोशीतर्फ लाग्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
सरला दिदीका दिनहरू कसरी व्यतीत हुँदैछन् आजभोलि?
हजुर यस्तै छ, अलिअलि पढ्ने। अब साहित्यिक कार्यक्रम त धेरै हुँदैन, कहिले काहीँ कार्यक्रमहरू हुन्छ, जुममा हुन्छ, कार्यक्रममा जाने या जुममा सहभागी हुने, अलिअलि पढ्ने अलिअलि लेख्ने, यस्तै छ।
यो कालिका एफएमको 19औं गौरवशाली वार्षिकोत्सवको अवसरमा छौँ। खैर कोभिडको कारण विभिन्न कार्यक्रमहरू जुन हामीले गर्न चाहेका थियौँ ती कार्यक्रमहरू त गर्न सकिराखेका छैनौँ। जसरी सञ्चालन गर्न चाहेका थियौँ त्यसरी सञ्चालन गर्ने अवसर पनि मिलेको छैन। यद्यपि साहित्यकारहरूलाई जुम मिटिङ मार्फत भए पनि यसरी सम्झिनु पाए हुन्थ्यो। अब भनौँ न नेपाल बाहिरका स्रष्टाहरूलाई यसरी कार्यक्रममा जोड्नु पाए अझ सहज हुन्थ्यो।
भन्ने जुन हामीले चाहिँ एक किसिमको चाहिँ प्रयत्न गऱ्यौँ, यो प्रयत्न अझै अब तपाईँहरूकै लागि हो भनौँ न। अब हामीले कस्तो खालको प्रयत्नहरू गर्नु पर्ला साहित्य संरक्षणको लागि, साहित्य सम्वर्धनको लागि कसरी अगाडि बढ्नु पर्ला, के छ तपाईँको सजेसन?
हजुर, अब कहिलेकाहीँ कार्यक्रमहरू राख्नुपर्छ। अब कालिका एफएमले प्राय साहित्यिक सम्मेलन चाहिँ गरिरहेकै हो, वर्षै पछि गरिरहेको। अहिले समय यस्तै छ, कोभिडले गर्दा हामी जुट्न पाइरहेका छैनौँ र पहिला पहिला त हामी जुटिरहेका थियौँ, प्रत्येक वर्ष जस्तै साहित्यिक कार्यक्रम नै हुन्थ्यो र म पनि त्यसमा सहभागी हुने सौभाग्य प्राप्त गरेकै छु हरेक वर्षमा। र त्यो कार्यक्रमहरू चाहिँ नछुटाइदिनुहोस् भन्ने लाग्छ मलाई। साहित्यिक कार्यक्रमहरू चाहिँ पहिला गरेको हो र अझै पनि विस्तृत रूपमा गर्दै जाओस्। कालिका एफएमको यो गौरवशाली 19औं वार्षिकोत्सवको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु। धेरै शिखर छुन सकोस्, छोइरहेकै छ, अझ शिखर छुन सकोस्, धेरै धेरै शुभकामना दिन चाहन्छु।
हामी यो समयमा दिदीको एउटा रचना सुन्छौँ।
हजुर हुन्छ, मेरो यो एउटा रचना, मेरो रचना कविता छ। कविताको शीर्षक छ मसान घाटसम्म। मसान घाटसम्म कविताको शीर्षक। महँगीको पहाड काँधमा उठाउँदा लड्यो होला कति पटक भुइँमा, पल पल अँगाल्न आउने सङ्कटसँग जुध्यो होला कति पटक, खाटा बसेको घाउलाई कोट्याउँदा बल्झियो होला कति पटक, फलामको चिउरा जस्तो जीवन चपाइरहनुको व्यवस्था सुनाओस् खै कसलाई। लाग्छ मुटुमा काँडा उम्रिएको छ, घोचिरहन्छ बेलाको बेला, फसेछ भुल भुलैयामा मज्जैसँग, फसेछ भुल भुलैयामा मज्जैसँग, तीन छोरा जन्मिँदा सोचेको थियो सिधै स्वर्गको बाटो खुल्यो। जब छोराहरू अमेरिका, क्यानाडा र अस्ट्रेलिया पुगे, भएको खेत बारी र घर बिक्री गरी कमाई पठाउने विश्वास दिलाएर हो पठाएका थिए। केही समय कमाएर विदेशबाट गाउँमा ठुलै चर्चाको विषय बनेको थियो। छोरा जन्माउनु त सर्वजित दाजुको जस्तो, अलिकति चिया गफमा, अलिकति साथीभाइमा, अलिकति पँधेरामा, अलिकति आफन्तमा। गर्वले सगरमाथा बनेको थियो शरीर, सुन्दर भविष्यको कल्पना पस्केको थियो। हिमाल भएर अग्लिएको गर्व बिस्तारै पग्लन थालेपछि भिर पहरा छहरा छाङ्गामा ठक्कर खाँदै भुइँमा पछारिनुको पीडा असह्य थियो। उग्रिन सकेन मनको आकाशको कालो बादल, न गाँस न बाँस न कपास, रोगले थलिएको सहाराहीन जिन्दगी, तातो पानीसम्म पिलाउने कोही नहुँदा कोरोना घाँटी अठ्याउँदै थियो। कोरोनाले घाँटी अठ्याउँदै थियो। अह, चाहिएको थिएन मलामी, आवश्यक थिएन दाग बत्ती पनि, परेको थिएन काज क्रिया गर्नु पनि। अन्तिम पटक, अन्तिम पटक खै किन लाग्यो बाबुआमालाई विदेशमा रहेका सुखी र खुसी सन्तानको मुहार हेर्ने तीव्र इच्छा। आँखा खुल्लै रह्यो, आँखा खुल्लै रह्यो सदाको लागि, सकेन इच्छा पुरा हुन। पति पत्नीको लास बेरिएर प्लास्टिकमा, पति पत्नीको लास बेरिएर प्लास्टिकमा कुद्दैछ प्रहरी भ्यानमा मसान घाटसम्म, कुद्दैछ प्रहरी भ्यानमा मसान घाटसम्म। हजुर, धन्यवाद।
निकै मिठो मिठो कविता सुनाउनु भएको छ। त्यसो त सरला जोशी दिदीले लेख्नु भएको वृद्धाश्रमको यात्रा, यो कविताले पनि निकै मार्केट लिएको थियो, चितवनमा धेरैको मुटुमा बस्न सफल भएको थियो। हामी एकदमै यहाँको कलम अझै तिखारियोस्, अझै निखारियोस् र हरेक नेपालीको आँसु घोच्न, मुटु घोच्न, आँसु चुहाउन सफल रहोस्, हुनु पनि पर्छ। यो शुभकामना सदैव तपाईँसँगै रहनेछ।
हजुर।
सरला जोशी दिदीलाई धेरै धेरै धन्यवाद। यति बेला हामी माझ मिरा बराल बहिनी जोडिनु भएको छ। रूपेश सन्जानजी कता जानुभयो? रूपेश सन्जानज्यूलाई पनि लाइनमा आउनुको लागि आग्रह गर्न चाहन्छु। र अतीत भाइ, धेरैभन्दा धेरै स्रष्टाहरूलाई जोड्ने जमर्को पक्कै अतीत भाइको जारी रहनेछ।
यति बेला रूपेश अन्जानजी आउनु भएको छ, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार सम्पूर्णमा।
आजभोलि यहाँका दिनहरू कसरी व्यतीत हुँदैछन् रूपेशजी?
अहिले घरमै भएको अवस्था छ, दसैँ तिहारको माहौल यसैले गर्दाखेरि यस्तै छ, घरमै बसी बसाइ दिनचर्याहरू यत्तिकै गइरहेछ।
घरमै बसी बसाइ हुन्छ। रूपेशजी, 19औं गौरवशाली अवसरमा छौँ कालिका एफएमको। यो अवसरमा चाहिँ यहाँले दिनुपर्ने सुझाव सल्लाह कसरी अगाडि बढ्नु पर्ला भावी दिनमा, यहाँहरूकै शुभेच्छा सङ्कलन गरिराखेका छौँ।
सञ्चार माध्यम रेडियो भन्दा बित्तिकै सञ्चार माध्यम र साहित्य भनेको समाजको लागि दुईटै अपरिहार्य चिजहरू हुन् र यसलाई तपाईँहरूले साहित्यलाई पनि एफएम मार्फत या टेलिभिजन मार्फत समाजसम्म हाम्रा कुना कन्दरासम्म पुर्याउने प्रयत्न जुन गरिरहनु भएको छ यो आफैमा एउटा गर्वशील कुरा छ। राम्रो छ, राम्रो गरिराख्नु भएको छ। नेपाली समाजमा साहित्य पुग्दैछ, यो खुसीको कुरा पनि हो। र 19औं वार्षिक उत्सवको उपलक्ष्यमा कालिका एफएमलाई धेरै धेरै शुभकामना दिन्छु। आगामी दिनहरूमा पनि यस्तै यस्तै साहित्यिक गतिविधिहरूमा अग्रसर भएर नेपाली साहित्य, नेपाली गजल, नेपाली काव्य शैली, नेपाली लोक काव्य भनौँ, लोक संस्कृतिहरूको जगेर्ना गर्ने कामहरू कालिका एफएमले गर्दै जाओस् र नवसर्जकहरूले कालिका एफएम मार्फत बाहिर निस्किने या उनीहरूले प्रोत्साहन पाउने अवसर पाइरहन् भन्ने शुभेच्छा प्रकट गर्दछु।
हुन्छ, यस समयमा एउटा रचना सुनाउन अन्जानजी।
म एउटा गजल सुनाउँछु। कुरा को गर्छ सम्मानको, कुरा को गर्छ सम्मानको, तिम्रो र मेरो पहिचानको। कुरा को गर्छ सम्मानको, तिम्रो र मेरो पहिचानको, हो जलिरहेको चिता पनि, हो जलिरहेको चिता पनि, एक पहिचान इन्सानको। हो जलिरहेको चिता पनि, एक पहिचान इन्सानको। बदलामा केही खुसी दिनु, बदलामा केही खुसी दिनु, उपभोग गर्नु यो ज्यानको। कुरा को गर्छ सम्मानको, कुरा को गर्छ सम्मानको, तिम्रो र मेरो पहिचानको। रुनेहरूको महफिलमा चर्चा हुँदैछ मुस्कानको, रुनेहरूको महफिलमा चर्चा हुँदैछ मुस्कानको। यो सृष्टि एउटा नमुना हो, यो सृष्टि एउटा नमुना हो, होस उडाउन विज्ञानको। कुरा को गर्छ सम्मानको, दिइरहेछस् दैव जो खुसी, दिइरहेछस् दैव जो खुसी, कर्जाको हो कि अनुदानको। कुरा को गर्छ सम्मानको, मनोमानी नगर जिन्दगी, मनोमानी नगर जिन्दगी, सुन कुरा म अन्जानको। कुरा को गर्छ सम्मानको, तिम्रो र मेरो पहिचानको। हस्त धन्यवाद।
सुन कुरा अन्जानको निकै नै मिठो गजल प्रस्तुत गर्नुभएको छ। उहाँले चाहिँ गजल एकदमै राम्रो लेख्नुहुन्छ, हामीले सुन्नमा पाएका छौँ र उहाँले चाहिँ अन्तिम शेरमा चाहिँ अन्जान भनेर तखल्लुसको प्रयोग पनि गर्नुभएको थियो एकदमै मिठो ढङ्गबाट। हामी यस समयमा जुटिराखेका छौँ। घनश्याम पौडेल पोखराबाट आउनु भएको थियो, सम्भवतः यति बेला लाइनमा आउने कोसिसमै हुनुहुन्छ होला, प्लिज आउनुहोला, हामी तपाईँको प्रतीक्षामा छौँ। र भूमिराज तिमेल सिन्हाज्यू पनि आउनुहोला, तपाईँहरूको प्रतीक्षा हामी गरिराखेका छौँ। अतीत भाइ जोड्ने प्रयत्नसँगै हुनुहुन्छ, हाम्रो अतीत भाइ नजिकै हुनुहुन्छ। मिरा बरालज्यू, यति बेला म मिरा बरालज्यूतर्फ लाग्न चाहेँ। यति बेला म मिरा बरालज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सम्भवतः सुन्नु भएको छ कि छैन?
दिदी धन्यवाद।
तपाईँको सृजना यति बेला सुनौ।
साहित्यिक मनहरूमा नमन। म मीरा बराल, भरतपुर चितवनबाट। सर्वप्रथम त यस कार्यक्रम सञ्चालिका दिदीप्रति हार्दिक आभार प्रकट गर्दछु। आज हामी 19औं कालिका एफएमको वार्षिक उत्सवको अवसरमा अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलनमा जुटिरहने यस अवसर मिलेको छ, त्यसको लागि एकदमै आभारी छु कालिका एफएम परिवारप्रति। कार्यक्रम निकै भव्य र सभ्य भइरहेको छ।
हुन्छ, सृजना वाचन गर्न सक्नुहुन्छ।
एउटा गजल वाचन गर्छु यस बसाइमा। मेरो गजल यसरी सुरु हुन्छ। एउटा घरबार बिग्रियो अर्को घरबार बनो, एउटा घरबार बिग्रियो अर्को घरबार बनो, एकलाई मर्ने अर्कोलाई बाँच्ने आधार बनो। एउटा घरबार बिग्रियो अर्को घरबार बनो, एकलाई मर्ने अर्कोलाई बाँच्ने आधार बनो। तिमी बाहेक अरूको बन्ने कल्पना गरेकी छैन, तिमी बाहेक अरूको बन्ने कल्पना गरेकी छैन, तिम्रो जिन्दगी अरूकै लागि बारम्बार बनो। एउटा घरबार बिग्रियो अर्को घरबार बनो, एकलाई मर्ने अर्कोलाई बाँच्ने आधार बनो। सोचेकी थिएँ अनिसा दिदी, सोचेकी थिएँ पाइन्छ निर्दोष, सोचेकी थिएँ न्याय पाइन्छ निर्दोष ठहरिन्छु, सबथोक त मेरो विपक्षमा हुने सुरसार बनो। तिमी बाहेक अरूको बन्ने कल्पना गरेकी छैन, तिम्रो जिन्दगी अरूकै लागि बारम्बार बनो। नसोच्नुहोस् कसरी चल्छ मेरो जीवनको गुजारा, नसोच्नुहोस् कसरी चल्छ मेरो जीवनको गुजारा, म आँसु पिउँछु त्यही आँसु आहार बनो। एउटा घरबार बिग्रियो अर्को घरबार बनो, एकलाई मर्ने अर्कोलाई बाँच्ने आधार बनो। अन्तिम शेरमा छु। यो मन यो तन यो जिन्दगीबाट गयौ तिमी, यो मन यो तन यो जिन्दगीबाट गयौ तिमी, अचेल भित्ताको तस्बिर क्या यादगार बनो। एउटा घरबार बिग्रियो अर्को घरबार बनो, एकलाई मर्ने अर्कोलाई बाँच्ने आधार बनो। धन्यवाद।
एउटा घरबार बिग्रियो अर्को घरबार बन्यो, एउटालाई मर्ने एउटालाई बाँच्ने आधार बन्यो। निकै नै मिठो गजल वाचन गर्नुभएको छ। मीरा बहिनीप्रति निकै आभारी छु। कार्यक्रमको पर्दा पछाडिबाट धेरै सहयोग गर्नुभएको छ। यो कार्यक्रमको सहयोगप्रति म ऋणी छु। त्यस्तै गरी हाम्रो अतीत भाइ, अतीत आचार्य भाइप्रति पनि निकै म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। यति बेला अतीत भाइले धेरैभन्दा धेरै स्रष्टालाई जोड्ने प्रयत्न गरिराख्नु भएको छ। यति बेला हामीसँग राजन पौडेलजी हुनुहुन्छ। राजनजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार। नमस्कार म्याम।
आजभोलि राजन भाइको दिनहरू कसरी व्यतीत हुँदैछन्?
यत्तिकै अब घरतिरै बस्ने, कलेज जाने, त्यही हो, बसी बसाउ छ।
ठिकै छ, हुन्छ। यो समयमा हामी एउटा रचना वाचन गर्नुहुन्छ, पक्कै पनि रचना सुन्छौँ।
म गजल वाचन गर्छु, छोटो गजल छ, कृपया स्वीकार दिनु होला। सलाई लिन्छु अनि चुरोट सम्झिन्छु, सलाई लिन्छु अनि चुरोट सम्झिन्छु, एक सरको ताना नपाउँदै प्रेमी सम्झिन्छु, लिन्छु अनि चुरोट सम्झिन्छु। पुस्तक समात्ने हातमा बेल्चा छ आज, पुस्तक समात्ने हातमा बेल्चा छ आज, दराजभित्र राखेको एसएलसीको मार्कसिट सम्झिन्छु, चुरोट सम्झिन्छु। नबोल न। हिँड्दा हिँड्दै कुनै बेला गोडामा ठेस लाग्छ, हिँड्दा हिँड्दै कुनै बेला गोडामा ठेस लाग्छ, यो सहर बिर्सन्छु अनि गाउँ सम्झिन्छु, सलाई लिन्छु अनि चुरोट सम्झिन्छु। कहिलेकाहीँ मात्रै हो मैले प्रेमी सम्झिने त, त्यो मैले प्रेमी सम्झिने त, सबैभन्दा धेरै त म मेरी आमा सम्झिन्छु, सलाई लिन्छु अनि चुरोट सम्झिन्छु।
आहा आहा।
हुन्छ, सबैजना म्युटमा बस्दिनु होला।
धन्यवाद।
जसको पालो आउँछ उहाँहरूले अनम्युट गर्न सक्नुहुन्छ। कृपया हल्ला धेरै आउँछ। यति बेला हामीसँग राजन पौडेलजी हुनुहुन्छ। निकै नै मिठो गजल वाचन गर्नुभयो, खुसी पनि लाग्यो। राजन भाइसँग हामी फेरि पनि जोडिनेछौँ, सबैजना स्रष्टासँग जोडिनेछौँ। अबको क्रममा एकैछिन हामी लाग्न चाहन्छौँ अतीत आचार्यतर्फ।
हस्।
अतीत आचार्यज्यू।
नमस्कार सम्पूर्ण साहित्यिक मनहरू।
अतीत आचार्य भाइ यति बेला हामी सँगै जोडिनु भएको छ। पछिल्लो समय गजल लेखनमा एकदमै क्रियाशील हुनुहुन्छ, चितवनमा गजल निकै राम्रो लेख्नुहुन्छ। भाइको यो कलम अझै तिखारियोस्, निखारियोस्, शुभकामना पनि छ। यो समयमा गौरवशाली 19औं वार्षिक उत्सवको अवसरसँग हामी छौँ। अब हामी भावी दिनमा कसरी अगाडि बढ्नु पर्ला, सुझाव सल्लाह सङ्कलन गरिराखेका छौँ। यहाँको पनि अमूल्य सुझाव दिन सक्नुहुन्छ।
नमस्कार, म अतीत आचार्य नवलपरासीबाट सम्पूर्ण यहाँ जोडिनु भएको साहित्यिक मनहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रममा प्रस्तुत भएर आज कालिका एफएमको वार्षिक उत्सव कार्यक्रममा प्रस्तुत भएर आफ्नो रचना वाचन गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसका साथसाथै म आफ्नो रचना गजल लिएर उपस्थित भएको छु। म गजल सुरु गर्छु है। बिर्सिएन तिम्रो प्यार छुट्टिएर पनि, बिर्सिएन तिम्रो प्यार छुट्टिएर पनि, गर्छ सँगै हुने विचार छुट्टिएर पनि। बिर्सिएन तिम्रो प्यार छुट्टिएर पनि, गर्छ सँगै हुने विचार छुट्टिएर पनि। नदी सुक्दा समेत एक हुन सकेनन्, नदी सुक्दा समेत एक हुन सकेनन्, तर खुसी छन् किनार छुट्टिएर पनि। बिर्सिएन तिम्रो प्यार छुट्टिएर पनि, गर्छ सँगै हुने विचार छुट्टिएर पनि। नदी सुक्दा समेत एक हुन सकेनन्, तर खुसी छन् किनार छुट्टिएर पनि। फलाम र चुम्बकको सम्बन्ध हेर्नुहोस्, फलाम र चुम्बकको सम्बन्ध हेर्नुहोस्,
हेर्नुहोस्,
सम्बन्ध हेर्नुहोस्, नजिक हुन्छन् बारम्बार छुट्टिएर पनि। सँगै हुने विचार छुट्टिएर पनि। भमरा फुललाई खोज्दै बगैँचामा आउँछ, भमरा फुललाई खोज्दै बगैँचामा आउँछ, भमरा फुललाई खोज्दै बगैँचामा आउँछ, फुलले गरिरहन्छ इन्तजार छुट्टिएर पनि। गर्छ सँगै हुने विचार छुट्टिएर पनि। म मक्तामा आएँ, अन्तिम शेर। साँझ नपर्दै उनलाई भेट्ने रहर लाग्यो, साँझ नपर्दै उनलाई भेट्ने रहर लाग्यो, साँझ नपर्दै उनलाई भेट्ने रहर लाग्यो, बिहान पख हतार हतार छुट्टिएर पनि। गर्छ हुने विचार छुट्टिएर पनि, तर खुसी छन् किनार छुट्टिएर पनि, नजिक हुन्छन् बारम्बार छुट्टिएर पनि, फुलले गरिरहन्छ इन्तजार छुट्टिएर पनि,
बाबु मक्ता एकपटक,
हतार छुट्टिएर पनि। धन्यवाद।
मक्ता सुनौ एकपटक।
साँझ नपर्दै उनलाई भेट्ने रहर लाग्यो, साँझ नपर्दै उनलाई भेट्ने रहर लाग्यो, बिहान पख हतार हतार छुट्टिएर पनि।
बिहान पख हतार हतार छुट्टिएर पनि। हुन्छ अतीतजी, निकै नै खुसी लाग्यो, मिठो गजल वाचन गर्नुभएको छ। अझै धेरैभन्दा धेरै स्रष्टाहरूलाई जोड्ने प्रयत्न सँगै तपाईँको रहनेछ, यो आशा विश्वास गरिराखेका छौँ। यति बेला हामी अमर दाजुतर्फ जान्छौँ। अमर दाजु, यहाँको एउटा सृजना वाचन गर्नुहुनेछ भन्ने एउटा आशा पनि छ।
हजुर,
अमर दाजु।
मैले सोचेको थिइनँ यसरी समय फेरि मिल्छ भनेर। मलाई अप्रत्याशित खुसी भइरहेछ, सबैलाई हुँदो हो सम्भवतः। म यो अवसरलाई बेसी नघुमाइकन म निवेदन गर्दछु, मान्छे, माया र मृत्युक्रम। मलाई मार्ने रहिछ मायाले, दोहोऱ्याउँ, मलाई मार्ने रहिछ मायाले, म मय मुलायम मेरी मायाले। म मायामय मायाको, म मायामय मायाको, माया ममय मेरी। मनै मन भन्दो छ मन मलाई, मार्छे रे मेरी ममतामय मायाले। म मान्दछु मान्दछु मेरो मनलाई, मार्ने रे मार्ने रे मस्तताको मदिरा पिलाएर मलाई, म मर्माहत छु मेरो मृत्युको मायाले। मानिलिउँ मानिलिउँ म मरे रे, म मरे रे, मेरो मलामी मान्छे मान्दैनन्।
मेरो महत्त्वहीन मृत्युमा मान्छे मलाई आउन मान्लान् के? म मान्दछु मेरै मन मलिन मुद्रामा, मेरै मन मलिन मुद्रामा मेरो माया मोहले मेरो मलामी आउँछ। मेरो मायाले मेरो मृत्युको मध्य महामा मेरो मन पनि मार्छे, मेरो मृत्युलाई जस्तै महमयी मिठासले मायामयी मधुराले मार्छे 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 मेरी मायाले। धन्यवाद।
मार्छे मार्छे मेरी मायाले, निकै नै मिठो सृजना वाचन गर्नुभएको छ। दाजुप्रति निकै आभारी रहे। यति बेला हामी माझ मिरा तिमेलसिना आउनु भएको जस्तो लागिराखेको छ। मिरा तिमेलसिना दिजुलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। भवानी तिमेलसिना पनि हुनुहुन्छ। भवानी तिमेलसिनातर्फ लाग्न चाहे यति बेला। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद प्रस्तुता बहिनी। कालिका
आजभोलि यहाँका दिनहरू कसरी व्यतीत हुँदैछन् भवानीजी?
ठिकै छ। अहिले अब कोभिडबाट भर्खरै स्कुलहरू सञ्चालन भइरहेका छन्। अब विद्यालय जाने आउने त्यही यस्तै छ अहिले।
हुन्छ, यहाँको चाहिँ कुनै अमूल्य सुझाव सल्लाह छ भने कालिका एफएमलाई दिन सक्नुहुन्छ। 19औं गौरवशाली वार्षिक उत्सव मनाइराखेका छौँ है। अब हामी कसरी अगाडि बढ्नु पर्ला, हाम्रा चाहिँ कमी कमजोरीहरू के के भए विगतका दिनहरूमा, भावी दिनमा कसरी अगाडि बढ्नु पर्ला जस्तो लाग्छ?
सर्वप्रथम त कालिका एफएमको यो 19औं वार्षिकोत्सवको अवसरमा मलाई यहाँ आमन्त्रण गरेर बोल्ने अवसर दिनुभएकोमा कालिका एफएम सम्पूर्ण परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै आमन्त्रण पठाएर मलाई निम्तो दिनुहुने दिदी अम्बिका कार्कीप्रति पनि हार्दिक आभार प्रकट गर्दछु। कालिका एफएम नाम एकदमै धेरै सुनेको एफएम, कालिका एफएमले धेरै कामहरू गर्दै आइरहेको छ। साहित्यिक उन्नयनका लागि अहिलेसम्म कार्यक्रमहरू गर्दै आइरहेको छ। अब पनि यस्तै कार्यक्रमहरू गर्दै जाओस्। अग्रजहरूलाई सम्मान तथा नवा सर्जकहरूलाई चाहिँ हौसला प्रोत्साहन दिने कामका लागि सधैँ कालिका एफएम अग्रसर रहोस् र यसको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै अब म चाहिँ आज मुक्तक सुनाउँछु। मेरा मुक्तकहरू यसरी सुरु हुन्छन्।
हुन्छ, सुरु गर्नुहोस्।
हिँड्नुपर्छ भए पाली विडम्बना छ, हिँड्नुपर्छ भए पाली विडम्बना छ, पासो मात्रै देख्छु खाली विडम्बना छ। हिँड्नुपर्छ भए पाली विडम्बना छ, पासो मात्रै देख्छु खाली विडम्बना छ। स्नेहले सिञ्चन गरी हुर्काउनी फुल, आफै लुछी फाल्छ माली विडम्बना छ, आफै लुछी फाल्छ माली विडम्बना छ। अर्को छ, पानी बिटुलो तर ओखती चोखो हुन्छ, पानी बिटुलो तर ओखती चोखो हुन्छ, दुर्गन्धित होस् बागमती चोखो हुन्छ, पत्नी मात्र बिटुलिन्छे सधैँ हाम्रो समाजमा। पानी बिटुलो तर ओखती चोखो हुन्छ, दुर्गन्धित होस् बागमती चोखो हुन्छ, पत्नी मात्र बिटुलिन्छे सधैँ हाम्रो समाजमा, बाहिर दस राखोस् पति चोखो हुन्छ, बाहिर दस राखोस् पति चोखो हुन्छ। धन्यवाद।
बाहिर दस राखोस् पति चोखो हुन्छ। समाज यस्तै छ, महिलालाई हेर्ने दृष्टिकोण अझै पनि फरक हुन सकेको छैन, परिवर्तन हुन सकेको छैन। घरबाट बाहिर निस्कने बित्तिकै प्रश्न चिन्ह खडा हुन्छ। एकदमै मिठो चाहिँ मुक्तक सुनाउनु भयो भवानी तिमेलसिनाज्यूप्रति निकै आभारी छु। फेरि पनि हामी समय रह्यो भने जोड्नेछौँ। यति बेला हामी माझ मिरा तिमेलसिना दिदी आउनु भएको थियो।
नयाँ स्रष्टाहरू पनि जोडिनु भएको छ है, नयाँ स्रष्टाहरू जोडिनु भएको।
मिरा तिमेलसिना
सबैलाई नमस्कार।
दिदी नमस्कार। आजभोलि यहाँका दिनहरू कसरी व्यतीत हुँदैछन्?
हजुर, म व्यस्त नै भन्नु पर्यो। आज पनि हाम्रो शनिबार स्कुल इक्जाम चलिरहेको छ। म एकछिन भने पनि आफ्नो कालिका, निकटमा कालिका, विकटमा कालिका मैले सम्झिनै पर्छ भनेर प्राचार्यसँग केही मिनटको समय लिएर हजुरहरूमाझ उपस्थिति भएको छु।
एकदमै एकदमै आभार प्रकट गर्न चाहन्छौँ। थोरैभन्दा थोरै व्यस्त समयको बावजुद पनि थोरै समय निकालेर भए पनि सम्झिनुहुन्छ, एकदमै आभार प्रकट गर्न चाहे। मिरा दिदी, आगामी दिनमा चाहिँ कालिका एफएमको 19औं गौरवशाली वार्षिक उत्सवमा आइसकेका छौँ हामी, धेरै वसन्त पार गरिसकेका छौँ। अब विगतमा के कति कमी कमजोरी भए पक्कै पनि सल्लाह सुझाव लिएरै अगाडि बढिराखेका छौँ। आगामी दिनमा हामी कसरी अगाडि बढ्नु पर्ला, के छ सल्लाह सुझाव यहाँको?
विशेष त सञ्चालक बहिनीलाई धन्यवाद। तर मैले पुरैदेखि कार्यक्रम साथीहरूको, हाम्रा अग्रज र अनुजहरू हुनुहुन्छ, प्रिय मित्रहरू देखिरहेको छु, प्यारी बहिनी भवानी देखिरहेको छु, धेरै आदरणीय वर्ग हुनुहुन्छ। तर पनि शिव सर लगायत धेरै टाढाबाट साथीहरू उपस्थित हुनुहुन्छ। मैले अगाडिको चरणमा सबै सुन्न पाइनँ, मैले क्षमा पहिले नै मागिसकेँ। तथापि कालिका एफएम चितवनको वासीकै ढुकढुकी हो र यो नेपालभरि र विश्वमा पनि चिनिन्छ र महिलाहरूको विशेष कार्यक्रम दिएको कारणले यसलाई निरन्तरता दियोस्। विशेष त म हतारको परिवेशमा धेरै सोच्न नसकिकन कालिकाको उत्तर उत्तर प्रगतिको कामना चाहन्छु।
हुन्छ, यहाँप्रति निकै आभारी छौँ। एउटा सृजना सुनाइदिनुहोस् न।
हजुर हस्।
यति बेला हामी माझ अमृता रामदाम दिदी आउनु भएको छ, त्यस्तै गरी आइपी सापकोटा आउनु
अनिसा दिदी,
हजुर
भएको छ, त्यस्तै गरेर हामीसँग निमा पौडेल तिवारी पनि आउनु भएको छ।
नयाँ स्रष्टाहरू जोडिनु भएको छ है।
सबैजनालाई क्रमशः हामीले लाइनमा ल्याउनेछौँ। यति बेला हामीसँग मिरा तिमेलसिना दिदी हुनुहुन्छ, उहाँको सृजना वाचन गर्ने तर्खरमै हुनुहुन्छ, हामी सुन्छौँ उहाँको सृजना।
हजुर, म तयारी छु। म एकदमै हतारमा भएको कारणले मलाई आउने बित्तिकै समय दिनुभयो, यसको लागि हृदयदेखि नै धन्यवाद। म 5 मिनटपछि म गाड बस्न जाँदैछु। म त्यति धेरै तयारीमा पनि छैन, स्कुलै भएको कारणले गर्दा म एउटा गद्य कविता सुनाएर बिदा पनि चाहन्छु होला।
हुन्छ, सुनाउनुहोस् न।
सम्पूर्णलाई साहित्यिक नमन। मेरो कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक छ माटो समाऊ। अँधेरा झुप्रे घरहरूमा बोट बजार्दै असङ्ख्य मर्दाङ्गी चापहरू छिरिरहे, पटक पटक र मागिरहे एक गाँस र बास। झिँगटीका ढोकाहरू खोल्न नभ्याउँदै लुटिए अबलाका अस्मिता, खोसिए बाँच्ने चाह अनि मेटिए जीवनको अस्तित्व। छेडी सन्नटा भङ्ग गर्दै संरक्षणको नाउँमा अर्को एक फुल त्यही अँध्यारा झुपडीहरूमा छिरे र कुम्ल्याए बचे खुचेका पसिनाका मोती, अनि बगाए गोहीको आँसु, फेरि सुमसुमाए अचल देह भोलिको चहकिलो हेडलाइन। त्यही गृहयुद्धले दिएको कालो धब्बा मेरो निधारबाट मेटिएकै छैन। मेरा अपहरित पति र पुत्रका लास भेटिएकै छैनन्। छोरीका अस्मिता लुट्नेको पर्दाफास भएकै छैन। फेरि भिर पाखा र उखुघारीहरूमा किशोरी लास भेटिँदैछन्। भन, यो देशको शान्तिमा कसको आँखा लाग्यो? सुन्दैछु छिमेकी राष्ट्रहरू यही रोगले ग्रसित छन् रे। असङ्ख्य यौवनाहरू निर्वस्त्र अस्तित्वहीन जीवन बाँचिरहेछन्। कैयौँ सिरियालीहरू शक्ति सम्पन्न राष्ट्रको पारक्षणिक गोटी बनिरहेछन्। उमाल्ने एक र उम्लने अर्का बीच निहत्त जनता अन्धकारमा पीडा र अभावको ज्वाला पिएर बाँच्न विवश छन्। अबोध शिशुहरू आफ्नै आडमा मृत्युको ताण्डव नृत्य हेर्न र भोग्न विवश छन्। कसैलाई शक्ति प्रदर्शन स्थल त कसैलाई अर्थोपार्जनको माध्यम। भिरको फर्सी जस्तो जीवन के सम्भव छ? नैसर्गिक अधिकारको कल्पना अधिकार अपराध ठहर्दैछ। के प्यालेस्टाइनी सहर, के ओसिला कोच र दुनहरू, के अफगानिस्तान र जम्मू काश्मीर, नामिबिया, फेरि नेपाल, सबै सबै यही शक्ति प्रदर्शनको होडबाजी र मानवीय अकर्मण्यताको दोधारमा बाँचिरहेछ। कहिले रोकिन्छ यो? कसले रोक्छ यो गृहयुद्धको चट्याङ? आज सबैले जसले सबै निहत्ताको आत्मसम्मान र रक्षा गर्न सकोस्, बाँच्ने अधिकारको सुनिश्चितता गर्न सकोस्, हतियारको प्रदर्शनी रोक्न सकोस्, तानाशाही फासिस्ट फाँसीवादको अन्त्य गरी मानवीय जीवनको सुनिश्चितता गर्न सकोस्। आज हरेकले आफ्नै माटो समाती मान्छे मान्छेमा प्रेम बढाओस्, धरतीको श्रृङ्गार र सृष्टिको सम्मान गर्न सकोस्, ठहरे होइन धीर सागर बन्न सकोस्। फासिस्टवादको विरोध गरौँ, आऊ सबै मिली देशको माटो समाऊ, मानवताको पाटो समाऊ। हस्त, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद मिरा तिमिल्सिनाज्यू। व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएको छ। स्कुलमा हुनुहुन्छ, स्कुल चलिरहेको समयमा पनि 5 मिनट निकाल्नुभयो। यहाँको यो प्रयास, यहाँले गर्नुभएको मायाप्रति हामी निकै आभारी छौँ। समय मिल्यो भने फेरि पनि आउनुहोला। यति बेला हामीसँग घनश्याम पौडेलज्यू हुनुहुन्छ, रूपेश सन्जानज्यू हुनुहुन्छ, त्यसै गरी आइपी सापकोटाज्यू हुनुहुन्छ र हामीसँग भूमिराज तिमिल्सिनाज्यू पनि हुनुहुन्छ, धर्मराज नेउपानेज्यू पनि हुनुहुन्छ, त्यसै गरी हाम्रो चाहिँ निमा पौडेल तिवारीज्यू पनि हुनुहुन्छ। क्रमशः हामी लाइनमा ल्याउनेछौँ। यति बेला म पालो दिन चाहन्छु, भूमिराज तिमिल्सिना हुनुहुन्छ, पुनर्जन्म। भूमिराजजी, भूमिराज तिमिल्सिना पुनर्जन्मज्यू, उहाँ आउने तर्खरमै हुनुहुन्छ सायद। निमा पौडेल तिवारीज्यूतर्फ लाग्न चाहे म।
हार्दिक धन्यवाद कुशल कार्यक्रम सञ्चालिका अनिसा थापाज्यू।
नमस्कार यहाँ उपस्थित सम्पूर्णमा। आज यो मेरो आवाज सुन्नु भएको छ?
भूमिराजजी जोडिँदै हुनुहुन्छ। भूमिराजजी सुनिराखेका छौँ। हामी उहाँको आवाज सुन्न सकिराखेका छैनौँ। कालिका एफएमको गौरवशाली 19औं वार्षिकोत्सवको यो अवसरमा हामी जुटिराखेका छौँ। निकटमा कालिका, विकटमा कालिका, मध्य नेपालकै सर्वोत्कृष्ट कालिका, कालिका एफएम 95.2 को यो एकदमै फरक प्रस्तुति, फरक कार्यक्रम साहित्य अनुरागीहरूको लागि, साहित्य सर्जकहरूको लागि चाहिँ समर्पित कार्यक्रम पनि हो। हामीले वर्षौंदेखि गरिराखेका छौँ। आगामी दिनमा कसरी अगाडि बढ्नु पर्ला, भावी दिनमा के कति कमी कमजोरीहरू भए ती कमी कमजोरीहरूलाई सँगाल्दै सपार्दै अगाडि बढ्नेछौँ र तपाईँहरूले दिनुभएका सल्लाह सुझावलाई अवश्य पनि मनन गर्नेछौँ। सल्लाह सुझाव सङ्कलन गरिराखेका छौँ, सँगै स्रष्टाहरूका सृजनाहरू पनि सुनिराखेका छौँ। अन्तर्राष्ट्रिय साहित्य सम्मेलन हो यो कालिका एफएमको गौरवशाली 19औं वार्षिक उत्सवको यो अवसरसँग हामी छौँ। यति बेला हामीसँग प्रविधिमा साथ दिइराख्नु भएको छ सविता महतो, त्यसै गरी सुरज किरण भाइ हुनुहुन्छ। एकदमै आभारी छु, पर्दा पछाडिबाट मलाई सहयोग गरिराख्नु भएको छ। सहयोगी अम्बिका कार्की दिदी, त्यसै गरी मिरा बराल बहिनी, त्यसै गरी अतीत आचार्य भाइप्रति पनि निकै आभारी छु। यो समयमा म लाग्न चाहन्छु निमाजी।
हार्दिक आभार कुशल कार्यक्रम सञ्चालिका अनिसा थापा दिज्यूप्रति लगायत कालिका एफएमको 19औं वार्षिक उत्सवको अवसरमा अन्तर्राष्ट्रिय साहित्य सम्मेलन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै सम्पूर्णमा म निमा पौडेल तिवारी नवलपुरबाट ढिला नगरिकन धेरैजना लाइनमा हुनुहुन्छ, मैले मेरो गजल वाचन गर्ने अनुमति चाहन्छु। आवाज कस्तो सुनिएको छ?
राम्रो आइरहेछ, बोल्नुहोस्।
मेरो स्वच्छन्द गजल वाचन गर्ने अनुमति चाहन्छु, सुनेर प्रतिक्रिया दिनुहोला। के छैन र सब थोक बजारमा छ, के छैन र सब थोक बजारमा छ, जे छैन बजारमा त्यो प्यारमा छ, जे छैन बजारमा त्यो प्यारमा छ। म यही सोचेर हैरान छु प्यारा, म यही सोचेर हैरान छु प्यारा। तिम्रो जवानी प्रचारमा छ, तिम्रो जवानी प्रचारमा छ। आएर लैजाऊ मेरा दुःख सारा, आएर लैजाऊ मेरा दुःख सारा। जिन्दगी आँसुको चित्कारमा छ, के छैन र सब थोक बजारमा छ। जे छैन बजारमा त्यो प्यारमा छ। देख्नेले दागा देखे चन्द्रमामा, देख्नेले दागा देखे चन्द्रमामा। म देख्छु चन्द्रमा श्रृङ्गारमा छ, म देख्छु चन्द्रमा श्रृङ्गारमा छ। म मौन बसेको कारण यही हो, म मौन बसेको कारण यही हो। जो मनमा थिएन निधारमा छ, जो मनमा थिएन निधारमा छ। धन्यवाद।
म मौन बसेको कारण यही हो, जो मनमा थिएन निधारमा छ। निकै मिठो गजल गाउनु पनि हुँदो रहेछ। यहाँले गाएको चाहिँ कम सुनेका थियौँ, निकै खुसी लाग्यो। आगामी दिनमा यहाँको गला पनि अझै निखारियोस्, अझै तिखारियोस्, यो कामना गर्न चाहन्छौँ। कालिका एफएमको गौरवशाली 19औं वार्षिकोत्सवको अवसरमा छौँ। निमा पौडेल तिवारीज्यूसँग कुराकानी गरिराखेका छौँ। यति बेला हामी लाग्न चाहन्छौँ घनश्याम पौडेलज्यूतर्फ। घनश्याम दाजु
हजुर नमस्कार।
नमस्कार, यहाँका दिनहरू कसरी व्यतीत हुँदैछन्?
हजुर नमस्कार। हजुर दिनहरू अब पहिला कोभिडको समस्या थियो, अहिले हाल अब स्कुल खोलिएको अवस्था छ। म पोखराबाट बोलिरहेको र अलिअलि अब लेखन कार्यक्रममा अब कहिलेकाहीँ अब सिकाइ पनि अलिअलि सिकाउँदै पनि छु कतै कतै। त्यस्तैमा अब दिनहरू जे सजिलैसँग यो भर्चुअलले गर्दाखेरि कोभिडको चाहिँ लकडाउन भए पनि भर्चुअलले गर्दाखेरि अब लगभग व्यस्ततामै दिन बितिरहेका छन्। रचनातिरै लगभग गएकै छु भनौँ न, त्यस्तै चलेकै छ दिनहरू।
हुन्छ, केही सल्लाह सुझाव छ हामीलाई दिनुपर्ने?
हजुर हजुर, सल्लाह सुझाव त अब यहाँहरूले अब राम्रै गरिराख्नु भएको छ। अब खास गरेर यस्तै विभिन्न चाडपर्वहरूमा विभिन्न यस्तै अब भर्चुअल प्रोग्रामहरू अब भौतिक उपस्थिति भन्दा पनि अब यही भर्चुअल प्रोग्रामहरूमा दिएदेखि अब हामी टाढा टाढाका मानिसहरू पनि सम्पर्क गर्न सकिन्छ भन्ने आशा गरेको छु। अब सायद अब नजिकै भएदेखि अब सम्पर्क गर्न सकिन्थेन, यो भर्चुअलले गर्दाखेरि चाहिँ यो सम्भव भयो। यो जोड्ने दिनुभएकोमा अब अम्बिका कार्की म्याम ओम स्मृति पाठशालाबाट म जोडिएको हुँ। त्यसमा चाहिँ अम्बिका कार्की म्यामलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यही अब खासै अब त्यही हो सबभन्दा यो विभिन्न यो चाडपर्वहरूलाई।
घनश्याम दाजु एउटा सृजना सुन्छौँ।
हजुर ल हुन्छ ल। म अब खास अब नयाँ अहिले नयाँ चलेको कोपिला भन्ने नयाँ विधा छ, त्यो म त्यो विधाको एउटा प्रचारक अथवा त्यो भएको हुनाले त्यसको सम्बन्धी मैले एउटा कोपिला एक डाली कोपिला हुनाले त्यसमा पाँचवटा तिन तिन हरफको पाँचवटा एउटा कोपिलालाई एक डाली भन्छन्। त्यो चाहिँ विभिन्न लयमा गाउने सकिन्छ। त्यस्तै मैले आज चाहिँ एउटा यो असारे लय यो दसैँ सम्बन्धी अगाडि आइरहेको दसैँ सम्बन्धमा मैले एक डाली कोपिला लिएर आएको छु, जुन म यहाँसम्म प्रस्तुत गर्न चाहन्छु। यो नयाँ विधा हो, सायद अब यहाँ धेरै गजलहरू, मुक्तकहरू, छन्द कविताहरू अरू धेरै वाचन भयो, यो कोपिला यहाँ वाचन भएन। त्यसकारण यो कोपिला पनि यहाँलाई म सुनाउन पाउँदा आफूलाई निकै गौरवान्वित ठान्दछु। वास्तवमा मेरो कोपिला वाचन गर्न अनुमति माग्दछु। यो दसैँ विशेष छ। आइपुग्यो दसैँ नि पोहोर जस्तै गरेर अहिले बित्ने भो यसै नि, बित्ने भो यसै नि पोहोर जस्तै गरेर अहिले आइपुग्यो दसैँ नि। दसैँको बेला छ हिलो र धुलो हरायो सारा, रमाइलो मेला छ, रमाइलो मेला छ हिलो र धुलो हरायो सारा, दसैँको बेला छ। बिदामा आउँदैछन् परदेश गएका परदेशीहरू, कोसेली ल्याउँदैछन्, कोसेली ल्याउँदैछन् परदेश गएका परदेशीहरू बिदामा आउँदैछन्। कमेरो पोतेर दसैँलाई घर उज्यालो भयो, चौघेरो पोतेर, चौघेरो पोतेर दसैँलाई घर उज्यालो भयो, कमेरो पोतेर। र म अन्तिम कोपिलामा छु। त्यहाँ अब अन्तिम वक्ता के भने जस्तै यहाँ अब यसमा चाहिँ अन्तिम कोपिला पाँचवटा कोपिलाको एक डाली हुन्छ, म अन्तिममा छु। अहिलेको पालीमा दसैँ नि आयो, पाती नि फुल्यो खेतैको आलीमा, खेतैको आलीमा दसैँ नि आयो, पाती नि फुल्यो अहिलेको पालीमा, अहिलेको पालीमा दसैँ नि आयो, पाती नि फुल्यो खेतैको आलीमा, दसैँ नि आयो, पाती नि फुल्यो खेतैको डालीमा, खेतैको आलीमा, खेतैको आलीमा। हजुर, अथवा मेरो यी पाँचवटा कोपिला अथवा हजुर
हुन्छ घनश्याम दाजु, एकदमै खुसी लाग्यो, मिठो कोपिला सुनाउनु भयो।
हजुर
कालिका एफएमको गौरवशाली 19औं वार्षिकोत्सवको अवसरमा अन्तर्राष्ट्रिय साहित्य सम्मेलन मार्फत हामी जुटिराखेका छौँ। साहित्य अनुरागी मनहरूलाई एउटा थलो एकमुष्ट रूपमा जम्मा गर्ने प्रयत्नसँग हामी छौँ। एकदमै रमाइलो अनुभूति भइराखेको छ। मनसँग मन मिलाउने प्रयत्न हो। जहाँ जसरी हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कुशल मङ्गल रहनुहोला।
अम्बिका दिदी
कोभिडले प्रभावित छौँ हामी, बाहिर निस्कँदा अथवा घरभित्रै बस्दा पनि एकदमै सुरक्षित रहनुहोला।
हुन्छ,
यो समयमा हामी माझ हुनुहुन्छ।
हजुर,
अनिसा दिदी।
यहाँको कालिका एफएम सम्बन्धी त्यहाँ जोडिएर आफ्ना कोपिलाहरू अथवा आफ्ना मनका भावहरू भन्ने अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र सुनिदिनु भएकोमा सबैलाई हार्दिक धन्यवाद।
हुन्छ, समयले भ्याएसम्म फेरि पनि जोड्ने प्रयत्नसँगै रहनेछौँ दाजु। घनश्याम दाजु, अहिले एकैछिन आइपी सापकोटाज्यूतर्फ लाग्न चाहन्छु म।
हजुर ल, हजुर ल, हुन्छ म्याम, ल हुन्छ म्याम।
आइपी सापकोटाज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। कालिका एफएमको गौरवशाली 19औं वार्षिकोत्सवको यो अवसरसँग छौँ। हामी आइपी सापकोटाज्यूलाई जोड्ने प्रयत्न गरिराखेका छौँ। सम्भवतः अलिकति टेक्निकल प्रब्लम भइराखेको छ। खैर, हामीसँग यति बेला लालकृष्ण खनालज्यू पनि जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। शर्मिला सापकोटाज्यू हुनुहुन्छ। त्यस्तै गरी हामीसँग अमृता रामदाम हुनुहुन्छ, शिरीष खड्काज्यू हुनुहुन्छ, रूपेश अन्जानज्यू हुनुहुन्छ। सबैप्रति म निकै नै आभारी छु। यति बेला आइपी सापकोटाज्यूतर्फ लाग्न चाहन्छु म। यहाँको आवाज म्युट भइराखेको छ।
हामी यहाँलाई फेरि पनि सम्पर्कमा ल्याउने आइसक्नु भएको छ। आइपीजी, यहाँका दिनहरू कसरी व्यतीत हुँदैछन् आजभोलि?
हजुर, सर्वप्रथम त यस कालिका एफएमको 19औं गौरवान्वित वार्षिक उत्सवमा पाल्नुहुने सम्पूर्ण स्रष्टाहरू सबैलाई हार्दिक धन्यवाद दिन्छु। दिनहरू यस्तै हो, व्यवसाय त्यसपछि थोरै थोरै सिर्जनाका कलमहरूसँगै व्यतीत भइरहेका छन्।
हुन्छ, तपाईँको सुझाव सल्लाह केही छ?
कालिका एफएम यो हाम्रो पश्चिम एरियाको राम्रो एफएम पनि हो। यसको गौरवान्वित भए यसको उत्तरोत्तर प्रगतिको कामना हामी सधैँ तत्परै छौँ। यहाँभन्दा के भन्नु पर्यो
हुन्छ, सृजना सुनौ यहाँको।
र आज यस गौरवित 19औं वार्षिक उत्सवमा एउटा सिर्जना भन्दैछु म, स्वतन्त्र गजल छ। यो खालि एउटा सृजनशील सिर्जना मात्रै हो, अन्यथा ऊ होइन। निर्धक्क खाऊ पिउ यहाँ पानी बेच्छन् तिम्रो सहरमा। निर्धक्क खाऊ पिउ यहाँ पानी बेच्छन् तिम्रो सहरमा। इज्जत सम्झिन्छौँ हामी जवानी बेच्छन् तिम्रो सहरमा। रहरले त होइन शरीर व्यवस्थाले होला कसैको, रहरले त होइन शरीर व्यवस्था होला कसैको, जालमा परी कोही कोही जान जानी बेच्छन् तिम्रो सहरमा। निर्धक्क खाऊ पिउ यहाँ पानी बेच्छन् तिम्रो सहरमा। सोझो इमान्दार छेडभरमै लुटिन नाङ्गिन सक्छ, सोझो इमान्दार छेडभरमै लुटिन नाङ्गिन सक्छ, चरित्र इमान फाल्दै बेइमानी बेच्छन् तिम्रो सहरमा। चरित्र इमान फाल्दै बेइमानी बेच्छन् तिम्रो सहरमा। हिजो खुसी टिप्न पसेको सहरमा आज पीडा पोख्दैछ, हिजो खुसी टिप्न पसेको सहरमा आज पीडा पोख्दैछ। श्रम पसिना दिई दुःख कहानी बेच्छन् तिम्रो सहरमा। श्रम पसिना दिई दुःख कहानी बेच्छन् तिम्रो सहरमा। जिउँदा मात्र होइन मुर्दा पनि लुटिने रहेछन् बुझे। म मक्कामा पुगेँ। जिउँदा मात्र होइन मुर्दा पनि लुटिने रहेछन् बुझे। जिउँदा मात्र होइन मुर्दा पनि लुटिने रहेछन् बुझे। मुर्दाका काठ दाउरा छानी छानी बेच्छन् तिम्रो सहरमा। निर्धक्क खाउपिउ यहाँ पानी बेच्छन् तिम्रो सहरमा। चरित्र इमान फाल्दै बेइमानी बेच्छन् तिम्रो सहरमा। श्रम पसिना दिई दुःख कहानी बेच्छन् तिम्रो सहरमा।
जवानी बेच्छन् तिम्रो सहरमा। निकै नै मिठो गजल वाचन गर्नुभएको छ आइपी सापकोटाज्यू, निकै आभारी छु। यहाँले व्यस्त समयको बावजुद पनि पसलमा हुनुहुन्छ र पनि हाम्रो निमन्त्रणा स्वीकार गर्नुभएको छ, समय दिनुभएको छ, निकै आभारी रहे। समयले भ्याएसम्म फेरि पनि सबैजनालाई ल्याउने प्रयत्न मेरो भरपुर जारी रहनेछ। कालिका एफएम 95.2 सुनिराख्नु भएको छ। निकटमा कालिका, विकटमा कालिका, मध्य नेपालकै सर्वोत्कृष्ट कालिका, कालिका एफएम 95.2 को 19औं गौरवशाली वार्षिकोत्सवको अवसरमा छौँ। तपाईँहरूकै सुझाव सल्लाह सङ्कलन गरिराखेका छौँ। स्रष्टाहरूलाई एकमुष्ट जोड्ने प्रयत्न पनि छ, स्रष्टाका सृजनाहरू पनि सुनिराखेका छौँ, सल्लाह सुझाव पनि ग्रहण गरिराखेका छौँ, या भनौँ यहाँहरूको आशीर्वाद ग्रहण गरिराखेका छौँ हामी यो समयमा। यति बेला हामी माझ लालकृष्ण खनालज्यू पनि आइसक्नु भएको छ। लालकृष्ण खनालज्यू सम्भवतः आइसक्नु भएको छ। शर्मिला सापकोटाज्यू उहाँ आउने क्रममै हुनुहुन्छ। शर्मिला सापकोटाज्यू, हामी शिरीष खड्काज्यू पनि आउनु भएको छ हो। शिरीष खड्का, रूपेश अन्जानज्यू। हामी कालिका एफएमको गौरवमय 19औं वार्षिक उत्सवको अवसरसँग जुटिराखेका छौँ। धेरैभन्दा धेरै स्रष्टाहरूलाई ल्याउने प्रयत्न पनि छ। अतीत आचार्य भाइ जोड्ने प्रयत्नमै हुनुहुन्छ। अतीतजी आज पर्दा पछाडिबाट धेरैभन्दा धेरै सहयोग गरिराख्नु भएको छ। हाम्रो शिव त्रिपाठी दाजु हुनुहुन्छ पोखरादेखि, त्यस्तै गरेर हाम्रो चाहिँ भवानी तिमेल सिन्हाज्यू हुनुहुन्छ, घनश्याम दाजु हुनुहुन्छ, भूमिराज तिमेलसिना पुनर्जन्म हुनुहुन्छ र अमर बानियाजी हुनुहुन्छ, आइपी सापकोटाजी हुनुहुन्छ। निकै नै रमाइलो भइराखेको छ, निकै मनसँग मन मिलाउने प्रयत्नसँग हामी जुटिराखेका छौँ। यति बेला अमृता रामदामज्यू आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। अमृता रामदामज्यू,
हजुर म्याडम नमस्कार, मेरो पनि सम्पूर्णलाई।
यहाँका आजभोलि दिनहरू कसरी व्यतीत हुँदैछन् अमृताज्यू?
हजुर त्यस्तै हो मेरो पनि, एक घरेसी काम अनि यताउता समाजसेवामा अनि साहित्यिक कार्यक्रममा, साहित्यिक लेखनमा यस्तै यस्तै बितिरहेको छ। हजुर
हुन्छ, यो समयमा तपाईँको सुझाव सल्लाह केही छ कालिका एफएमको लागि?
हजुर, कालिका एफएमको त अब के कुरा र अब एकदमै राम्रो सराहनीय कामहरू छ। हजुरहरूले हामीले यस्तो गरे हुन्थ्यो भन्ने सोच्यो भने त्यो हजुर कालिका एफएमले गरिसकेको हुन्छ, त्यही भएर एकदमै खुसी लाग्छ। सबै कुरा समेट्नु भएको छ, बुढाबुढीदेखि लिएर बच्चाहरू महिलाहरू सबै कार्यक्रमहरू एउटा पनि नछुटाइकन अहिलेसम्म गरिरहनु भएको छ। अब चाहिँ एउटा मात्रै कम थियो, यही नेटको प्रब्लमले होला, अब सबैजना आउन सक्नुहुन्न। सकेसम्म हामीले यसरी नै नेटबाटै हामी कार्यक्रम चलाउन सक्यौँ भने धेरै राम्रो लाग्छ, त्यो पनि गरिदिनु होला। अरू चाहिँ अब कालिका एफएमलाई खासै भन्नुपर्ने छैन, धेरै राम्रो गर्नुभएको छ, धेरै सराहनीय कामहरू छ। कालिका एफएम त सबैको मनमुटुमा बसिसक्नु भएको छ।
हुन्छ, यहाँको सृजना सुनाउन।
हुन्छ, म अब हजुरहरूलाई म आफ्नो जति जाने जे जाने अब त्यो सिक्दै पनि छु। हजुरहरूले केही गल्ती भए त्रुटिहरू केलाइदिनु होला भन्दै आज यस अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलनको लागि हार्दिक हार्दिक बधाई र नमन गर्न चाहे। कालिका एफएम सम्पूर्ण परिवारलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। उत्तरोत्तर प्रगतिको अझै कामना होस् भन्न चाहन्छु। हजुर म्याडम, मलाई यो अवसर दिनुभयो त्यसको लागि हजुरलाई धेरै धन्यवाद छ। ल आज म मेरो गजल यसरी सुरु गर्छु। अघि एकछिन म बाहिर बिजी थिएँ। हजुर हस्, thank you. हे प्रभु म देशको खती नहोस्, हे प्रभु, हे प्रभु म भन्छु देशको खती नहोस्, म भन्छु देशको खती नहोस्। कसले हजुर कंसले गर्दा देशको अगति नहोस्, हजुर कंसले गर्दा देशको अगति नहोस्, म भन्छु देशको खती नहोस्। हजुर मुहार मागे गुहार मागे राष्ट्र हामी बचाउ भने, हजुर गुहार मागे राष्ट्र हामी बचाउ भने, हजुर गुहार मागे राष्ट्र हामी बचाउ भने, यो देशको मालिक धूर्त मती नहोस्, यो देशको मालिक धूर्त मती नहोस्। हजुर म चलाउँदैछु चेतनाको अभियान, हजुर म चलाउँदैछु चेतनाको अभियान, दाजुभाइ विदेशमा जति नहोस्, दाजुभाइ विदेशमा जति नहोस्, हजुर म भन्छु देशको खती नहोस्। सूर्य जुन तारा झैँ चम्कियोस्, हजुर सूर्य जुन तारा झैँ चम्कियोस्, छ प्रार्थना मेरो, छ प्रार्थना निभेको बत्ती नहोस्, छ प्रार्थना निभेको बत्ती नहोस्, म भन्छु देशको खती नहोस्। हजुर यो अन्तिम शेर छ। नारी माग्छन् सधैँ अस्तित्व ममता, हजुर नारी माग्छन् सधैँ अस्तित्व ममता, नारी माग्छन् सधैँ अस्तित्व ममता, घर विनाश पार्ने त्यो पति नहोस्, घर विनाश पार्ने त्यो पति नहोस्, हजुर घर विनाश पार्ने त्यो पति नहोस्, म भन्छु देशको खती नहोस्। हजुर धन्यवाद सम्पूर्णले सुनिदिनु।
घर विनाश पार्ने पति नहोस्, म भन्छु देशको खती नहोस्। निकै मिठो गजल।
हजुर
अमृता रामदाम र साइली हुनुहुन्थ्यो हामी समक्ष।
धन्यवाद।
हामीसँग भूमिराज तिमेलसिना पुनर्जन्मज्यू आउनु भएको छ, जोडिनु भएको छ। धेरैभन्दा धेरैजनाले चाहिँ हामीलाई म्यासेज पठाउनु भएको छ। म्यासेज पनि मैले हेरिराखेको छु। कसै कसैलाई चाहिँ मिटिङमा जानुपर्ने आतुरी भएकाले छुट्न चाहन्छु भन्नुभएको छ। ठिकै छ, कसैको बाध्यता त्यस्तै नै छ। यति बेला भूमिराज तिमेलसिनाज्यू, भूमिराज तिमिल्सिनाज्यू,
नमस्कार, यहाँ उपस्थित सम्पूर्णमा
स्वागत छ यहाँलाई कार्यक्रममा।
मेरो आवाज सुन्नुभएको छ?
सुनिराखेका छौँ भूमिराजजी।
धन्यवाद यहाँलाई र यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म भूमिराज तिमिल्सिना पुनर्जन्म। यो कालिका एफएमको
यहाँको भिडियो आउन सकिराखेको छैन है भूमिराजजी।
19औं वार्षिक भिडियो
भूमिराजजी, भिडियो आउन सकिराखेको छैन, यहाँको फोटो मात्रै आइराखेको छ।
क्षमा चाहे, मैले भिडियोको लागि म चाहिँ काममा भएका कारणले गर्दा मिराजीको
हुन्छ, यहाँको सृजना सुनिहालौँ त्यसो भए।
हजुर म काममा भएका कारणले चाहिँ मैले भिडियो अन गर्न मिलेन, यसको लागि क्षमा चाहे।
वास्तवमै पुनर्जन्म भएको छ।
सृजना सुन्छौँ। भूमिराजजी,
हुन्छ,
हामी यहाँको सृजना सुन्छौँ, तपाईँको बाध्यतालाई बुझिराखेका छौँ।
गजल छ मसँग, म गजल
ठिकै छ, यति बेला हामी तपाईँको आवाज पनि बुझ्न सकिराखेका छैनौँ भूमिराजजी। हामी शिरीष खड्काज्यूतर्फ लाग्न चाहन्छौँ। शिरीषजी, हामीलाई सुनिराख्नु भएको छ? शिरीष खड्काजी,
हजुर
सुनिराख्नु भएको छ हामीलाई?
हजुर, एकदमै सुनिरहेको छु। नमस्ते सम्पूर्णलाई।
नमस्कार। यहाँका दिनहरू कसरी व्यतीत हुँदैछन्? यहाँको भिडियो आउन सकेको छैन है शिरीषजीको पनि।
भिडियो अन गरेको छैन मैले,
भिडियो अन गरिदिनुहोस् न है।
नगर्दा हुँदैन र?
ठिकै छ, तपाईँको सृजना सुनौ।
ल हुन्छ, म गजल नै सुनाउँछु। याद ढाँट्छन् झन् झन् मुस्कुराई मुस्कुराई, याद ढाँट्छन् झन् झन् मुस्कुराई मुस्कुराई, पत्याए झैँ गर्छ यो मन मुस्कुराई मुस्कुराई, पत्याए झैँ गर्छ यो मन मुस्कुराई मुस्कुराई, कसम अर्को जुनीबाट तिम्रै भन्छु भन न, कसम अर्को जुनीबाट तिम्रै भन्छु भन न, कटाइदिन्छु यो जीवन मुस्कुराई मुस्कुराई, कटाइदिन्छु यो जीवन मुस्कुराई मुस्कुराई, माछाहरूले जमिनमै बाँच्ने निर्णय गरे, माछाहरूले जमिनमै बाँच्ने निर्णय गरे, नदीहरू सुकिरहेछन् मुस्कुराई मुस्कुराई, नदीहरू सुकिरहेछन् मुस्कुराई मुस्कुराई, पत्याए झैँ गर्छ यो मन मुस्कुराई मुस्कुराई, यो जवानी पनि मुस्कुराएरै कटाइदिन्छु, यो जवानी पनि मुस्कुराएरै कटाइदिन्छु, काटेकै त हो बचपन मुस्कुराई मुस्कुराई, काटेकै त हो बचपन मुस्कुराई मुस्कुराई, पत्याए झैँ गर्छ यो मन मुस्कुराई मुस्कुराई, मलाई खुसीमा पनि दुखी हुन मन लाग्यो, मलाई खुसीमा पनि दुखी हुन मन लाग्यो, मलाई खुसीमा पनि दुखी हुन मन लाग्यो, जब दुःखले गरे आन्दोलन मुस्कुराई मुस्कुराई, जब दुःखले गरे आन्दोलन मुस्कुराई मुस्कुराई, याद ढाँट्छन् झन् झन् मुस्कुराई मुस्कुराई, पत्याए झैँ गर्छ यो मन मुस्कुराई मुस्कुराई।
क्या बात।
हस्, धन्यवाद।
पत्याए झैँ गर्छ यो मन मुस्कुराई मुस्कुराई। यति मिठो गजल भन्ने मान्छेले अनुहार पनि देखाउन पाएको भए अझ राम्रो हुन्थ्यो। ठिकै छ शिरीष खड्काजी, तपाईँप्रति निकै आभारी छौँ। लालकृष्ण खनालज्यूतर्फ लाग्न चाहन्छु म। यति बेला अघि नैदेखि हामी सँगै जोडिराख्नु भएको छ लालकृष्ण खनालज्यू। सम्भवतः लालकृष्ण खनालज्यू आउने तयारीमै हुनुहुन्छ। हामी कालिका एफएमको गौरवशाली 19औं वार्षिकोत्सवको यो अवसरसँग जुटिराखेका छौँ। शर्मिला बहिनी आउनु भएको छ, शर्मिला सापकोटा। स्वागत छ शर्मिलाजीलाई कार्यक्रममा।
हजुर, साहित्यिक नमन सम्पूर्णमा हार्दिक आभार। मलाई यो 19औं वार्षिकोत्सवमा जोडिएर केही शब्द राख्ने अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु।
हुन्छ, केही सल्लाह सुझाव छ यहाँको? कालिका एफएमले भावी दिनमा अझ यसरी अगाडि बढिदियो हुन्थ्यो, यो कमी कमजोरीहरू छन्, यी कमी कमजोरीहरूलाई सुधार दियो हुन्थ्यो भन्ने छ?
छैन, निकै सराहनीय काम गरिरहनु भएको छ। त्यस्तो हामीले सुझाव दिनुपर्ने कुनै पनि कमी कमजोरी देखेको छैन। यस्तै निरन्तरता भइरहोस् भन्न चाहन्छु।
हुन्छ, यहाँको सृजना वाचन गर्न सक्नुहुन्छ।
हस् त, म एउटा साहित्यको विद्यार्थी हुँ, सिक्ने नै क्रममा छु। एउटा स्वतन्त्र गजल वाचन गर्ने अनुमति चाहन्छु। कुन आधारले विश्वास गरौँ अझै आफ्नै ठान्नुहुन्छ, कुन आधारले विश्वास गरौँ अझै आफ्नै ठान्नुहुन्छ, जहाँ मेरो दुख्ने घाउ छ त्यसैमा ढुङ्गा हान्नुहुन्छ, जहाँ मेरो दुख्ने घाउ छ त्यसैमा ढुङ्गा हान्नुहुन्छ। कैयौँ पटक चोट दिएर छिया छिया पार्नुभयो मन यो, कैयौँ पटक चोट दिएर छिया छिया पार्नुभयो मन यो, ढाल्नुहोस् कहाँ प्रहार गर्दा ढल्छु पक्कै जान्नुहुन्छ, ढाल्नुहोस् कहाँ प्रहार गर्दा ढल्छु पक्कै जान्नुहुन्छ। साना साना समस्याले म यति धेरै चिन्तित भएँ, साना साना समस्याले म यति धेरै चिन्तित भएँ, सोध्छु अभावै अभावमा बा कसरी घर खर्च धान्नुहुन्छ, सोध्छु अभावै अभावमा बा कसरी घर खर्च धान्नुहुन्छ। दुःख गरी आउनुभयो के खानुहुन्छ दुखीको घरमा, दुःख गरी आउनुभयो के खानुहुन्छ दुखीको घरमा, भन्नुहोस् दिन्छौँ खोले आटो ढिँडोमा के छान्नुहुन्छ, भन्नुहोस् दिन्छौँ खोले आटो ढिँडोमा के छान्नुहुन्छ। म अन्तिम शेरमा छु। प्रवेश निषेध रे तपाईँ हामी स्वागतम लेख्छौँ ढोकामा, प्रवेश निषेध रे तपाईँ हामी स्वागतम लेख्छौँ ढोकामा, साँझको पाहुनालाई बाबा आमा देवता समान मान्नुहुन्छ, साँझको पाहुनालाई बाबा आमा देवता समान मान्नुहुन्छ। हस्त मैले सकाएँ।
हुन्छ शर्मिलाजी, धेरै धेरै धन्यवाद, निकै मिठो गजल वाचन गर्नुभएको छ। यति बेला हामी माझ धर्मराज नेउपानेज्यू हुनुहुन्छ। धर्मराज नेउपानेज्यूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। कालिका एफएमको 19औं गौरवशाली वार्षिकोत्सवसँग हामी जोडिराखेका छौँ। यति बेला धर्मराज नेउपानेज्यूतर्फ लाग्न चाहन्छु म। धर्मराज नेउपानेज्यू सम्भवतः जोडिने तयारीमा हुनुहुन्छ। अतीत आचार्य भाइ हामी सँगै हुनुहुन्छ, धेरैभन्दा धेरै स्रष्टाहरूलाई जोड्ने जमर्कोमा उहाँ हुनुहुन्छ। त्यसै गरी मिरा बहिनी पनि हुनुहुन्छ साथमै। अबको क्रममा हामी जान चाहन्छौँ निमा पौडेल तिवारीतर्फ। निकै मिठो गजल गाउनुहुन्छ, स्वरकी पनि धनी हुनुहुन्छ, लेखनी शैली पनि उहाँको त्यस्तै मिठो छ। यति बेला हामी उहाँको एउटा सृजना सुन्छौँ। निमाजी, निमा पौडेल तिवारीतर्फ लाग्न चाहन्छौँ हामी। सम्भवतः उहाँ अफलाइन भइसक्नु भएको छ। कालिका एफएमको गौरव
होइन होइन, म एकदमै साथमै छु, म एकदमै साथमै छु। मलाई योभन्दा अर्को पटक जोडिदिनु होला, मेरो तयारी थिएन, एउटा मात्रै तयारी गरेँ मैले।
ठिकै छ। यहाँप्रति हामी निकै आभारी छौँ। कालिका एफएमको गौरवशाली 19औं वार्षिकोत्सवको यो अवसरमा जुटेका छौँ। मनसँग मन मिलाउने प्रयत्न हो, जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ अनि जस्तो अवस्थामा हुनुहुन्छ, कुशल हुनुहुन्छ, मङ्गल हुनुहुन्छ, विश्वास अपेक्षा पनि रहेको छ। एकदमै सुरक्षित रहनुहोला। कोभिडको भइराखेको स्थिति छ, फेरि पनि सबै कुरालाई मध्यनजर गर्दै साहित्यकारहरूलाई एउटा कार्यक्रम गरिरहेका छौँ। राष्ट्रिय साहित्य सम्मेलनसँग तपाईँ हुनुहुन्छ। हामी माझ प्रेम सर पनि आउनु भएको छ, हामी उहाँलाई जोड्छौँ। प्रेम सिंह सर, उहाँको अलिकति आवाज डिस्टर्ब आइराखेको छ। एकैछिनको छोटो व्यापारिक विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। यति बेला तपाईँ कालिका एचडी हेरिराख्नु भएको छ।
कालिका एफएमको गौरवशाली 19औं वार्षिक उत्सवको अवसरमा अन्तर्राष्ट्रिय साहित्य सम्मेलनसँग हामी जोडिराखेका छौँ। बिचमा अलिकति चाहिँ प्राविधिक प्रब्लम पनि आयो, प्राविधिक कमी कमजोरीहरू पनि भए, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र यहाँहरू जो जो उपस्थित हुनुभयो, जो जसले चाहिँ हाम्रो निमन्त्रणा स्वीकार गर्नुभयो, यहाँहरू सबैप्रति हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। र आगामी दिनमा यहाँले लेखिरहनुभएका कलमहरू अझै तिखारिनेछन्, अझै निखारिनेछन्। पक्कै पनि मिडियाको प्रयास, मिडियाले गर्नुपर्ने, खेल्नुपर्ने भूमिका यहाँहरू समक्ष सधैँ पोजिटिभ हुनेछ, सकारात्मक हुनेछ। र यहाँहरूले दिनुभएको सल्लाह सुझावलाई मनन गरेर आगामी दिनमा फेरि पनि हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ। जसरी हामी 19औं वर्षमा प्रवेश गर्दै गर्दा यहाँहरूले दिनुभएको साथ, सपोर्ट, हौसला, माया, प्रेरणा नै हो। भावी दिनमा पनि यहाँहरूले दिनुभएको सल्लाह सुझावलाई पक्कै मनन गरेर अगाडि बढ्नेछौँ। धेरैभन्दा धेरै स्रष्टाहरू हामीसँग लाइभमा जोडिनुभयो। विविध कारणले गर्दा थप उहाँहरूलाई चाहिँ लाइभमा ल्याउन सक्ने अवस्था पनि हामीसँग रहेन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। धेरैभन्दा धेरै सर्जकहरू, साहित्यिक स्रष्टाहरू उहाँहरू हुनुहुन्थ्यो। घनश्याम पौडेल पोखरादेखि हुनुहुन्थ्यो, त्यस्तै गरी भूमिराज तिमेलसिनाज्यू हुनुहुन्थ्यो, अमर बानियाज्यू हुनुहुन्थ्यो, अतिताचार्य भाइ हुनुहुन्थ्यो। पर्दा पछाडिबाट धेरै सहयोग गर्नुभएको थियो। आजको यस कार्यक्रमको लागि उहाँको पनि ठुलो योगदान रहेको छ। त्यसै गरी अम्बिका कार्की दिदीको पनि निकै ठुलो योगदान रहेको छ, उहाँलाई पनि सम्झन चाहे। रूपेश अन्जानज्यू हुनुहुन्थ्यो, शिव त्रिपाठी दाजु हुनुहुन्थ्यो, पोखरादेखि आउनु भएको थियो। त्यसै गरी सरला जोशी दिदी हुनुहुन्थ्यो, चितवनको स्रष्टा। त्यसै गरी मीरा बराल बहिनी हुनुहुन्थ्यो। आजको यस कार्यक्रमलाई मीरा बराल बहिनीले पनि निकै सहयोग गरिराख्नु भएको छ, उहाँप्रति पनि म ऋणी छु। त्यसै गरी एमआर राजन पौडेल हुनुहुन्थ्यो, मीरा तिमेलसिना दिदी हुनुहुन्थ्यो, भवानी तिमेलसिनाज्यू हुनुहुन्थ्यो, घनश्याम पौडेल, भूमिराज तिमेलसिना, आइपी सापकोटाज्यू हुनुहुन्थ्यो, निमा पौडेल तिवारीज्यू हुनुहुन्थ्यो। त्यसै गरी अमृता रामदाम, धर्मराज नेउपानेज्यू हुनुहुन्थ्यो, शिरीष खड्काज्यू हुनुहुन्थ्यो, लालकृष्ण खनालज्यू हुनुहुन्थ्यो, रूपेश अन्जानज्यू र शर्मिला सापकोटाज्यू। सबैप्रति कालिका एफएम, कालिका एचडी हृदयदेखि आभार प्रकट गर्न चाहन्छ। आगामी दिनमा यहाँहरूले हामीलाई दिनुभएको साथ, सपोर्ट कहिल्यै पनि बिर्सने छैनौँ। यहाँहरूको सल्लाह सुझावलाई मनन गरेर अगाडि बढ्नेछौँ। कोभिडको समय छ, महामारीको समय छ, एकदमै सतर्कता अपनाउनुहोला। घर बाहिर निस्कँदा मास्कको प्रयोग गर्नुहोला, सेनिटाइजरको प्रयोग गर्नुहोला, हात बेला बेलामा साबुन पानीले धुने बानी राख्नुहोला। यो आग्रह गर्न चाहन्छौँ, छिटोभन्दा छिटो यो विश्व नै आक्रान्त परिरहेको कोरोनाको महामारीबाट सबैजना मुक्त हुन पाइयोस्, सधैँ हाँसी खुसी सबैको मुहारमा देख्न पाइयोस्, यो कामना गर्न चाहन्छौँ। कालिका एचडीको यो विशेष प्रस्तुति, नवीनतम प्रस्तुति कार्यक्रमबाट छुटिनुभन्दा अगाडि प्राविधिकबाट सहयोग गर्नुहुने सविता महतोज्यू, त्यस्तै गरी सुरज किरणज्यू लाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र कालिका एफएम 95.2बाट सहयोग गर्नुहुने प्राविधिक टेक्निसियन हुनुहुन्छ जीवन मगरलाई पनि धन्यवाद। कार्यक्रम सञ्चालिका अनिसा थापा यो बसाइबाट छुट्टिन्छु।